निक्षेप पन्छाउँदैछन् बैंक, मारमा छन् बचतकर्ता। कर्मचारीको तलबबाट रकम सङ्कलन गरेर कोष स्थापना गरेको राष्ट्र बैंक, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल धितोपत्र बोर्ड, दूरसञ्चार प्राधिकरण, नेपाली सेना, प्रहरी लगायतका ठूला कोष रहेका संस्था तनावमा। अब यसमा के छ त भने वित्तीय प्रणालीमा रहेको अधिक तरलता नघटेपछि के भइरहेछ त भनेपछि बैंक तथा वित्तीय संस्थाले निक्षेप अस्वीकार गर्ने नीति अघि सारेका छन्। सधैँ सिधै निक्षेप लिँदैनौँ नभने पनि बैंक तथा वित्तीय संस्थाले निकै कम ब्याजदर तोक्नेदेखि लिएर संस्थागत निक्षेपका लागि बोल कबोल नै हाल्न छोडेका छन्। 3 वर्ष यता वित्तीय प्रणालीमा अधिक तरलता छ। नयाँ कर्जा माग नभएपछि बैंकमा खर्बौं रुपियाँ निक्षेपका रूपमा खर्बौं रुपियाँ ऋण दिन मिल्ने रकम थुप्रिएको छ। बैंकले निक्षेपको ब्याजदर निरन्तर घटाएका छन्, तर न्यून ब्याजदरमा पनि बैंकले थप निक्षेप लिन चाहेका छैनन्। त्यसको प्रत्यक्ष मारमा बचतकर्ता व्यक्तिगत र संस्थापक परेका छन्। बचत रकम पनि कम र सङ्गठित सङ्गठन पनि नभएकाले सर्वसाधारण बचतकर्ताको गुनासो बाहिर आउन पाउँदैन। तर यति बेला संस्थागत निक्षेपकर्ता बैंकमा निक्षेप राख्न नपाएको मर्कामा रहेका छन्। निक्षेप नै लिँदैनौँ भन्न कहाँ पाइयो र, एक बैंकरले भने। तर योजनाबद्ध रूपमा बैंकहरूले ठूलो निक्षेप कम गर्न थालेका छन्। कर्जा माग नभएको अवस्थामा पनि बैंकले निक्षेपमा ब्याज तिरिरहनु पर्छ। कमाइ नहुने तर खर्च भइरहने भएकोले बैंकहरूले सम्भव भएसम्म निक्षेपको लागत कम हुने रणनीति अपनाउनु परेको ती अधिकारीहरूको भनाइ छ। विगतमा संस्थागत निक्षेपकर्ताको मुद्दती निक्षेप 13% सम्म पनि ब्याज पाएको थियो। अहिले ब्याजदर घटेर 2.75 देखि 3% को हाराहारीमा मात्र छ। मुख्य गरी कर्मचारीहरूको तलबबाट रकम सङ्कलन गरेर कोष स्थापना भएका राष्ट्र बैंक, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल धितोपत्र बोर्ड, दूरसञ्चार प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी लगायतका ठूला कोष रहेका संस्था तनावमा। विगतमा वाणिज्य बैंकहरूमा महँगो ब्याजमा पैसा राखेर राम्रो ब्याज आम्दानी पाइरहेका थिए। अहिले ती निकायको ब्याज आम्दानी घटेको मात्र छैन, बैंकहरूले निक्षेप लिनै छाडेपछि पैसा लिदिनु पर्यो भनेर हारगुहार गर्नु परेको स्रोतको भनाइ छ। ब्याज कम भए पनि हामी आत्तिएका छौँ। केही संस्थानले राम्रो ब्याज आय प्राप्त हुने गरी पैसा कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सञ्चालक समितिमा छलफल नै चलाएका छन्। केहीले लगानीका अन्य उपकरण, सरकारी ऋणपत्र, ट्रेजरी बिल, विकास ऋणपत्र लगायतका विभिन्न लगानी विस्तार गर्न थालेका छन्। यस्तो समस्या राष्ट्र ब्याङ्कमा पनि रहेका प्रवक्ता गुरुप्रसाद पौडेलले बताए। आह्वान गरे अनुसार बोल कबोल बैंक तथा वित्तीय संस्थाबाट प्राप्त नभएपछि राष्ट्र ब्याङ्कले कल खातामा पैसा राख्ने गरेको उनले जनाए। संस्थाले कुनै एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सम्मको सीमा नघटाई संस्थागत निक्षेप परिचालन गर्न पाउँछ, पौडेलले भने। संस्थाको कुल निक्षेपमा सरकारी संस्था एवं संस्थानहरू, पब्लिक लिमिटेड कम्पनी, बचत तथा ऋण सहकारी संस्था र त्यस्ता संस्था र संस्था एवं संस्थान मातहत सञ्चालित कोषको निक्षेपको अंशको 50% भन्दा बढी कायम गर्न पाइने छैन। उल्लेखित सीमाभित्र रहेर बोल कबल मार्फत लिने निक्षेपमा बैंकले स्वतन्त्र निर्णय गर्न सक्ने प्रवक्ता पौडेलको भनाइ छ। बैंकमा पैसा राख्न जति रकमको बोल कबल आह्वान हुन्छ त्यसको आधा मात्रा पनि बोल कबल आउन थालेको छ। बैंकले नलिएको भन्दा पनि वित्तीय प्रणालीमा अधिक तरलता भएकोले त्यस्तो समस्या आएको हो। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले भने, मानौ पहिले 5 अर्ब निक्षेप राख्न बोल कबल आह्वान गर्दा 10 अर्बको बोल कबल आउँथ्यो। अहिले 10 अर्बको लागि बोल कबल आह्वान गर्दा मात्र 5 अर्बको मात्र प्राप्त हुने गरेको छ। सामाजिक सुरक्षा कोषमा करिब 1 खर्ब 26 अर्बको फन्ड छ। त्यसमध्ये 50% मुद्दती निक्षेपमा र बाँकी सरकारी ऋणपत्र, ट्रेजरी बिल, विकास ऋणपत्र, सामूहिक लगानी कोषमा लगानी रहेको अधिकारीले बताए। बैंकले कम मात्र निक्षेप लिँदा संस्थागत निक्षेपकर्ता सकसपूर्ण स्थितिमा रहेको नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीको भनाइ छ। तरलता कम भएका बेला निक्षेप तान्नु हारालुच भएको थियो। अहिले पर्याप्त तरलता भएकाले बैंकहरू खुलेर निक्षेप लिन अनिच्छुक छन्। उनले भने, निक्षेप लिन धेरै आग्रह गर्नुपर्ने भएको छ। पछिल्ला महिनामा माग अनुसारको बोलपत्र आउनै आएको छैन। बैंकले सबै निक्षेप लिन छाडेपछि कोषले सरकारको ऋणपत्र, विकास ऋणपत्र, ट्रेजरी बिलमा लगानी बढाएको उनले जनाए। ब्याजदर घटाएसँगै विभिन्न सुविधा दिएर भए पनि सहभागीहरूलाई थप कर्जा लिन प्रोत्साहन गरिरहेका छौँ, उनले भने। पछिल्ला महिनामा मुद्दती निक्षेपमा पैसा राख्न बोल कबल आह्वान गरेकोमा निकै कम मात्र बोलपत्र प्राप्त हुन थालेको नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक विनयदेव आचार्यले स्वीकार गरे। पछिल्लो पटक धितोपत्र बोर्डले 91 करोड रुपियाँको मुद्दती निक्षेप राख्न बोलपत्र आह्वान गरेको थियो। बैंकहरूबाट कम मात्रा बोलकबल आएपछि 3 पटकसम्म सूचना गर्नु परेको उनले जानकारी दिए। पछिल्लो महिनामा हामीले आह्वान गरेको भन्दा निकै कम मात्रा बोलकबल आउन थालेको छ। उनले भने, यसअघि 91 करोडको मुद्दती निक्षेप राख्न बोलकबल आह्वान गरिएकोमा पहिलो पटक 35 करोड मात्र भयो। 3 पटक बोलकबल आह्वान भएपछि मात्र निक्षेप राख्न सकियो। अझै करिब 1 अर्ब रुपियाँ मुद्दती निक्षेप राख्नुपर्नेछ। कति पटक सूचना निकाल्नुपर्ने हो? बजारमा उपलब्ध सबै निक्षेप आफूहरूले लिने नसकेको बैंक स्वीकार्छन्। अहिले बैंकले पैसा लिएर आउने सर्वसाधारणको बचत फिर्ता गरेका छैनन्, तर बोलकबल मार्फत सङ्कलन गर्ने संस्थागत निक्षेप लिन आनाकानी गर्न थालेका छन्। सानीमा बैंकका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डेले भने, संस्थागत निक्षेपकर्ताले चाहे अनुसारको निक्षेप बैंकले लिन नसकिरहेको स्वीकारे। तरलता धेरै भएपछि बैंकहरूले लामो अवधि 5 र 6 वर्षका मुद्दतीका योजना ल्याएका छन्, तर संस्थागत निक्षेपकर्ताले लामो अवधिको निक्षेप राख्न चाहेको देखिँदैन। पाण्डेले भने, कल डिपोजिटमा कुल निक्षेपको 50% भन्दा कुल निक्षेपको 10% भन्दा बढी कल निक्षेप राख्न नपाइने नियामक निकायको निर्देशन छ। करेन्ट डिपोजिटमा राख्न सकिन्छ, तर त्यसमा राख्दा ब्याज कम आउने भएकोले निक्षेपकर्ताको रुचि कम भएको छ। बैंकले निक्षेप नै नलिएको भन्ने होइन, तर कर्जा प्रवाह नभएको, निक्षेप लगातार बढिरहेको लगायत कारण सबै बैंकले तीव्र रूपमा निक्षेप बढाउन नखोजेको उनको भनाइ छ। बैंकमै पैसा धेरै भएकोले बाहिरबाट धेरै निक्षेप नलिएको राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनालले बताए। बैंकले आफ्नो आवश्यकता र जोखिमको अवस्था हेरेर निक्षेप लिने हो। अहिले हामीसँग यति धेरै निक्षेप छ कि जसका कारण धेरै निक्षेप थप्न सकिएको छैन। सिडी अनुपात 60% हाराफारीमा छ। उनले भने, ऋण दिन मिल्ने निक्षेप त्यतिकै मात्रामा थुप्रिएको छ। यसले लागत पनि बढाएको छ र संस्थागत निक्षेपकर्ताको हकमा नियामक निकायको के छ भने सिलिङ पनि छ, तर पनि आवश्यकता अनुसार बैंकले निक्षेप लिइरहेको उनको भनाइ छ। गत असोजसम्म बैंक तथा वित्तीय संस्थाको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 35.3% छ भने 81 असोज मसान्तमा यस्तो निक्षेपको अंश 35.8% थियो। 82को असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाको कुल निक्षेपमध्ये चल्ती खाताको हिस्सा 6.4, बचतको अंश 38.7 र निक्षेपको अंश 46.4% छ। गत वर्षको सोही अवधिमा चल्ती खाताको हिस्सा 5.4 र बचतको अंश 32.7 र मुद्दती निक्षेपको अंश 54.8% थियो। गत वर्षको तुलनामा यस वर्ष साधारण बचतको हिस्सा बढेको छ भने मुद्दती निक्षेप घटेको छ। चालु आर्थिक वर्षको पहिलो चौमास सकिँदासम्म बैंक तथा वित्तीय संस्थामा 11.25 खर्ब भन्दा धेरै ऋण दिन मिल्ने रकम अधिक तरलता थुप्रिएको छ। 2.5 वर्ष अघिदेखि बैंकहरूमा तरलता थुप्रिँदै आएको छ। पछिल्ला दिनमा रेमिटान्समा आएको बढोत्तरीले बैंकमा पैसा थुप्रिने क्रम तीव्र बनेको छ। चालु आर्थिक वर्ष विस्तारकारी बजेट र मौद्रिक नीति आएकोले कर्जा प्रवाह बढ्ने र बैंकहरूमा थुप्रिएको ऋणयोग्य रकम घट्ने अपेक्षा थियो। सुरुका महिनामा कर्जा माग बढ्ने सङ्केत देखिन थालेका थिए, तर भदौ 23 र 24 को प्रदर्शनपछि सिर्जित असहज परिस्थितिका कारण कर्जा विस्तार ठप्प प्राय भएको बैंक बताउँछन्। यसै कारण बैंक तथा वित्तीय संस्थामा निक्षेप लगातार बढिरहेको छ भने ऋण दिन मिल्ने रकम पनि थुप्रिँदै गएको छ। गत शनिबार 29मा बैंक तथा वित्तीय संस्थामा कुल निक्षेप 75 खर्ब 2 अर्ब रुपियाँ छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात सिडी रेसियो 74.31% रहेको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको बढीमा 90% सम्म ऋण दिन पाउँछन्। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 56 खर्ब 39 अर्ब रुपियाँको छ। उल्लेखित तथ्याङ्कका आधारमा असार मसान्तमा बैंक तथा वित्तीय संस्थामा 11 खर्ब 12 अर्ब रुपियाँ ऋण दिन मिल्ने रकम अधिक तरलता देखिन्छ। तर बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल निक्षेपको 20% सम्म रकम बैंकमा नगद राख्नुपर्ने हुन्छ। सबै बैंकले 20%का दरले तरलता कायम गर्दा सिडी रेसियोको अनुपात करिब 1%ले हुन आउने रकम बराबर खर्च हुन्छ। बैंक तथा वित्तीय संस्थालाई निक्षेपको 90% सम्म सिडी अनुपात कायम गर्न छुट भए पनि 20% तरलता कायम गर्नुपर्ने भएकोले उनीहरूको 89% सम्म जान ऋण दिन पाउँछन् र यी तथ्यलाई आधार मान्दा पनि 29 कार्तिकसम्म बैंक तथा वित्तीय संस्थासँग करिब 10 खर्ब 37 अर्ब रुपियाँ ऋण दिन मिल्ने रकम वित्तीय प्रणालीमा रहेको जानकारहरू बताउँछन्। यो थियो के त थुप्रिएको पैसा निक्षेप पन्छ्याउँदै बैंकहरू।